ठग कति फटाक कति ढाँट, विरोध गर्दै नहुने
ए तपाईँ बोलेको अहिले जानै छोड्यो
होइन, जाने त्यो त नजाने, एल्गोरिदम डाउन गराउने।
भनेको एल्गोरिदम डाउन गराइदिए।
अनि यस्तो तरिकाले कहिलेसम्म चल्छ? केपी ओली चाइनामा जाँदाखेरि नि लिपुलेकको कुरा उठाउन नभुल्नु चाहिँ लिपुलेक फिर्ता ल्याउनुपर्छ भनेर भने हो नि त बालनजीले, हो भने हो नि त।
हो हो, निश्चय पनि स्ट्याटस लेखेर भनेको स्ट्याटस भाइरल छ अहिले पनि।
अब आज उहाँ बोल्नुहुन्न, स्ट्याटस भाइरल छ भनेपछि तपाईँले के बुझ्नुहोस् भने आज लिपुलेक कालापानी लिम्पियाधुरा देशबाट टुक्रिएर जाँदैछ, छुटिँदैछ, नेपालीहरू छुटिएर जाँदैछन् देशबाट, हाम्रो वतन छुटिँदैछ, हाम्रो भूमि छुटिँदैछ, भनेको देश छुटिँदैछ होइन। तर नेपाली सेना त्यो ठाउँको सुरक्षा गर्नुपर्ने, टुडी खेलमा परेड खेलेर एक्सर्साइज गरेर अनि सुकुम्बासी खेद्न
सुकुम्बासी बस्तीमा राइफल लिएर गएको।
धोबी खोलाको डिलमा आएको छ। महाकालीमा जानुपर्ने, धोबी महाकाली उहाँ नदीमा जानुपर्ने, धोबी खोलामा कुदिएको छ। नेपाली सेनालाई कहाँ लगिँदैछ?
तर सेना भनेको त सरकारको आज्ञा पालक हो।
त्यही त आज्ञापालक हो भने म भन्दैछु त, सेना आज्ञापालक हो भने रक्षा मन्त्रालय कोसँग छ?
सरकारले निर्देशन दियो भने भोलि हतियार बोकेर जान्छ सेना। प्रधानमन्त्रीसँग छ,
देशको कार्यकारी को हो?
प्रधानमन्त्री स्वयं बालेन्द्र शाह
भनेपछि प्रधानमन्त्रीले आदेश दिनुपर्छ कि पर्दैन? तिमी धोबी खोलामा घुम्ने होइन, तिमी बागमती खोलामा कुद्ने होइन, तिमी सुकुम्बासी बस्तीमा कुद्ने होइन, तिमी त लिपुलेक पो जानु पर्यो त। आज जुन 4 होइन, लु त त्यहाँ पठाउँ त सेना, 10,000 सेना पठाएर त्यो बाटो बन्द गरौँ त।
हो।
सेना हुँदैन नि, सेनाको अस्तित्व समाप्त हुन्छ नि, अनि बाहिरबाट अरू सेना आएर देश कब्जा गर्ने हो
अब सेना बलियो भयो भने देश सुरक्षित हुने रहेछ भने तर इरानले बतायो नि त होइन।
बतायो
इरान कमजोर थियो, इरान आर्थिक रूपमा कमजोर थियो नि त।
थियो।
दुनियाँको धनी अमेरिका र इजरायलले हान्दा पनि डगमगाएन इरान।
तर सेना बलियो थियो, डगमगाएन, सेना बलियो थियो नि त। जस्तो अमेरिकाको पनि रणनीति के हो त तपाईँलाई थाहा छ? तिनवटा कुरा बलियो बनायो उसले, एउटा डलर बलियो बनायो आर्थिक, एउटा सेना बलियो बनायो, एउटा हतियार बलियो बनायो। आज पश्चिमाहरू अमेरिका कस्तो एक्टिभ भएर लागेको छ बुझिएको छ?
के गरिरहेको छ यहाँ अमेरिकाले भन्नुहोस् त,
त्यो 6वटा हेलिकप्टर दिन खोजेको किन हो थाहा छ?
किन हो?
माथि मुस्ताङको त्यो छ नि लोमाथाङकाको युरेनियम, त्यो हेलिकप्टरबाटै यहाँ ल्याउने, हवाईजहाज त उहाँ जाँदैन नि, यहाँ एयरपोर्टमा ल्याउने, अनि उनीहरूको ठुलो हवाईजहाज आउँछ त्यसमा हाल्ने लिएर जाने,
जाँदैन त्यो खालको भनेको उनीहरूको आर्मी नेभीको जहाज लिएर आउने, त्रिभुवन विमानस्थलमा बिसाउने ठुलो जहाज जम्बो जेट, त्यसमा चाहिँ हेलिकप्टरमा लिएर आएर त्यहाँको चाहिँ कन्टेनरका कन्टेनर हालेर लिएर जाने, टिप्परका टिप्पर,
त्यो लिएर जाने। एउटा हाम्रा हतियार लिएर आउने, त्यो हतियार यहाँ छोड्ने। त्यो हतियार चाहिँ के हुन्छ भनेदेखि यता नर्थ इस्टबाट, हाम्रो नेपालको नर्थ इस्ट इलाम हुँदै उता इन्डिया मणिपुर नागाल्यान्ड मिजोरम पुगेर अनि उता बर्मासम्म जाने, चिकन नेक हान्नलाई हतियारहरू त्यहाँ अहिले थुपारिँदैछ बोर्डरमा।
चिकन नेक हान्ने त्यहाँबाट बङ्गलादेश र नेपालको बर्डर एरियामा।
खेल त यो हो नि त। अनि यता टिबेट हान्ने खेल त यो हो नि त। त्यही भएर त म भन्दैछु पर्खिनुहोस् न 2029सम्म, अब 2 वर्ष पर्खिनुहोस् न।
यहाँ अनेक खेलो फड्को हुँदैछ। त्यसो भए
यिनले छलफल गरेर नि रवि लामिछानेलाई चन्द्र
उहाँले भन्नुभयो स्थानीय तहले हाम्रो काँधमाथि बन्दुक राखेर पड्काउन खोजिरहेछन्, सुकुम्बासी धपाएको स्थानीय तहले भन्नुभयो।
त्यो लाज छैन। रवि लामिछानेलाई म दुईवटा कुरा भन्छु। एक, सहकारीको काण्डमा झुट, मैले त फाइल हेरेको छु, उसको मुद्दा, उहाँको मुद्दा हेर्ने, रवि लामिछानेको मुद्दा हेर्ने र मेरो मुद्दा हेर्ने वकिल एउटै हुन्, रमन श्रेष्ठ, सुशील पन्त, शम्भु थापा, सबै मेरै वकिल हुन्।
रमण कुमार श्रेष्ठ, सुशील पन्त,
मैले कुरा सुन्दिनँ, मेरो फाइल हेर्दाखेरि मैले उनीहरूको फाइल पनि हेरेको छु। खाएकै छ सहकारीको पैसा, अमेरिका बुढीलाई पठाएकै छ पैसा,
रवि लामिछानेले ए खाएकै हो सहकारीको पैसा खलात खुलुत।
त्यो गर्दा खाएकै हो, खाएकै हो, खाएकै हो, खाएकै हो, खातखुत खाएकै हो।
आहा
तपाईँले बुझ्नु न। र यी मान्छे खाएको होइन भन्छन्, दुईवटा नागरिकता छ त्यो पनि होइन भन्छन्, दुईवटा पासपोर्ट छ त्यो पनि होइन भन्छन्।
आहा आहा
अमेरिकामा नि चोक चोकमा त्यो थियो, त्यो पनि होइन भन्छन्।
आहा आहा
छोरीहरू कहाँ छन्, बेपत्ता बनाएको छ छोरी श्रीमती पहिलाको, हेर्नुहोस् अर्को त्यस्तो बनाएको छ।
आहा आहा
अब त्यति भयो, त्यति भयो, यो भन्दै गर्दा गाली गर्छन् होला, गलुन् गरून्, गर भेडा हो।
आहा आहा
एउटा कुरा के छ थाहा छ? हिजो सुकुम्बासीको
रवि लामिछाने र बालेनका विरुद्धमा बोल्ने तपाईँ भन्छन्।
बस्तीमा डोजर चल्दाखेरि छाती थाप्न आउँछु भनेको होइन, होइन? आज के भन्छ, उसैको पार्टीको प्रधानमन्त्रीले गृह मन्त्रालय सम्हालेको छ। गृह मन्त्रालयले स्थानीय तहमा चिठी पठाएको छ खाली गर भनेर।
हो।
अनि ऊ के भन्छ भने स्थानीय तहले चाहिँ हाम्रो पार्टीको काँधमा बन्दुक राखे भन्छ। भनेपछि कति फटा र कति ठग हो, कति ढाँट हो।
गृह मन्त्रालयले सिडिओ स्थानीय तह सबलाई परिपत्र गरेको छ।
परिपत्र गृह मन्त्रालयले गरेको छ। अनि त्यागे, रविले जम्मै त्यागेको त, छोरी त्यागेको, श्रीमती त्यागेको, अमेरिका त्यागेको, पहिला नेपाल त्यागेको, त्यस पछाडि अमेरिका त्यागेको भनेर अर्को आउँछ नि
सबैभन्दा ठुलो त्याग नेपालमा गर्न सक्ने विशाल हृदय भएको, छाती भएको मान्छे कोही छ भने रवि लामिछाने हो।
हृदय भएको। अब तपाईँलाई अहिले यिनीहरूले भयभरको एकछिन भयभरको पैसा, हामीले त गरिबको ऋण मिना गरिदिउँ भन्यौँ, हामीले हाम्रो ऋण मिना गऱ्यौँ भनेनौँ।
त्यागको अर्को नामै रवि हो भनिसके मान्छेहरूले। हो। आहा
म ऋण मिना गर्नुपर्छ भन्ने होइन, म गरिबको जसले तिर्न सक्दैन त्यसको ऋण मिना गर भनेको छु।
आहा
तर तपाईँले बुझ्नु भएको छ, उनीहरूको त ठगेर खाएको पैसा सरकारको, हामीले कर तिरेको सरकारको खाताबाट पैसा तिर्ने अरे। अनि अस्ति सोनी वाग्ले के भने, अर्काको खातामा राखेको 10 वर्ष नचलाएको पनि त हुन्छ नि, त्यो पैसा तानेर तिर्ने भने। अनि अहिले त्यो नमिल्ने भएपछि नि सरकारको खाताबाट तिर्ने भनेपछि हामीले बिमाको उपचार गरेको पैसा पाएको छैन। अहिले झन्डै 20 अरब पुग्यो, एक वर्षदेखि पैसा पाएको छैन।
हो।
हामीले गरिब जनतालाई उपचार गरेका छौँ, विपन्न नागरिकलाई उपचार गरेका छौँ, आज पाएको छैन। हामीले ब्याङ्कको ब्याज गाउँ गाउँमा खोजेर बुझाएका छौँ। हाम्रो पैसा तिर्नु पर्दैन। मेरो 40 करोडभन्दा माथि छ, सुनिल शर्माको झन्डै 1 अरबभन्दा माथि छ। हामीले पैसा पाउनुपर्छ कि पर्दैन?
सुनिल शर्मा अहिले विरक्ति र बिचरा भियतनामतिर हुनुहुन्छ अहिले।
घुम्न गइरहेछन्। एउटा कुरो के छ भनेदेखि अहिले भेटा त
भन्दै हुनुहुन्थ्यो सरकारले मेरो 1 अर्बभन्दा माथि पुगिसकेको दिवसजी पेमेन्टै गर्दैन भनेर भन्नुहुन्थ्यो।
दिनु पर्दैन, दिनुपर्छ कि पर्दैन?
यो समस्या वास्तविक हो, सुनिल शर्माले भनेको वास्तविकता हो दुर्गाजी।
अनि किसानले यहाँ सुन्न, वास्तविकता, किसानले गाईको दुधको पैसा पाएको छैन, डिडिसीले दुधको पैसा दिएको छैन। किसानका गाईका जिउ सुकेर खुकुरीको दाप जस्तो भएको छ, दाना खुवाउनु नपाएर।
हो,
अनि यहाँ सहकारीको ठगेको पैसा हाम्रो करबाट तिर्ने अरे। हामीले त हाम्रो कर के को लागि तिरेको थाहा छ? दिएको भन्दाखेरि मान्छेले शिक्षा पाओस्, स्वास्थ्य पाओस्, बाटो बनोस्, पुल बनोस्, कलभर्ट बनोस् भनेर दिएको कि होइन?
मुलुकको विकास होस्
सहकारी ठगेको पैसा तिर्नलाई त दिएको होइन नि त। हो, ऋण मिना हुन्छ भने गरिबको ऋण मिना होस् न, त्यसमा हामी पनि सहयोग गर्छौँ।
भनेपछि को को ठगहरूले सहकारी ठग छन् त्यसको परिपूर्ति हाम्रो पैसाबाट होस् भनेर पैसा दिएको होइन।
होइन नि, होइन
चाहे त्यो रवि लामिछाने ठगोस् अरूले ठगोस्, अब सेकेन्डरी कुरा भयो त्यो।
होइन, त्यो हो त तरिका। अनि यिनीहरू कानुन बनाउने, जे पाए त्यही गर्ने, यिनीहरूको बाउको राज्य हो यो, यिनीहरूको बुवाको बपौती हो।
आहा आहा आहा
हामीले पनि मेहनत गरेको होला नि। अब खोलामा गिटी निकाल्न नदिने भनेको छ, गिटी निस्केन भने के के हुँदैन थाहा छ? म गिटी निस्केन, बालुवा निस्केन भने नि घर बन्दैन, घर निर्माण सामग्री बिक्दैन, रड बिक्दैन, सिमेन्ट बिक्दैन। रड सिमेन्ट नबिकेपछि नि फ्याक्ट्री बन्द हुन्छ। के गर्छन् यिनीहरूले? त्यो डिजाइनमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर यो परिस्थिति ल्यायो नि, देश डरलाग्दो दुर्घटनामा जाँदैछ।
आहा।
सबैभन्दा ठुलो के हो थाहा छ?
दुर्गा सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
अब प्रारम्भ लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयले अहिले प्रसङ्गले मुलुक तातेको छ। हिजो सरकारले डिप्लोमेटिक नोट पनि पठायो, त्यसको जवाफ पनि भारतले पठाइसक्यो। 6 घन्टा बित्दा नबित्दै जवाफ आएको छ। जवाफमा भारतले आफ्नै भूमि हो जस्तो गरी जवाफ लेखेको छ। यो समग्र विषयवस्तुलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसमा एउटा कुरा के छ भन्दाखेरि क्लियर कुरा, जुन हिसाब किताबले हामीले आश गरेका थियौँ नि त्यो त भएन। जस्तो हिजो लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा हुन त अब अहिले केपी ओलीको नाम लिने बित्तिकै गाली गर्छन्। केपी ओलीले त स्ट्यान्ड राखेको हो नि त, सदनमा पनि बोलेको यो सत्यमय जयते कि सिंहमय जयते भनेर, सिंहमय जयते मेव जयते भनेर प्रधानमन्त्रीले त्यतिखेर पनि बोलेको,
हो, सिंहमेव जयते हो। संविधानमा चुचे नक्सा लिपिबद्ध नै गरेको केपी ओलीले।
लिपिबद्धै गरे होइन। तर चिनमा गएर पनि कुरा राखेकै हो, रसियाको राष्ट्रपतिलाई पनि केपी शर्मा ओलीले कुरा राखेकै हो होइन। तर अब अहिले त केपी ओली सरकारमा छैनन्, त्यो काम कसले गर्नुपर्ने भने अहिलेको प्राइम मिनिस्टरले होइन। जुन 4 आज तपाईँले ठिक समयमा आउनु भएको छ, आजदेखि बाटो खुल्ला छ त्यहाँ। आज 500 यात्री चाहिँ
मानसरोवर हाम्रो बाटो भएर भारतले लाँदैछ।
भारत होइन, अब भारतको मान्छेहरू जाँदैछन् त्यो बाटो, अब जाँदैछन् होइन, हाम्रो जमिनबाट जाँदैछन्।
हाम्रो जमिनबाट चाहिँ भारतले बाटो खोलेर व्यावसायिक करिडोर बनाउँदैछ।
व्यावसायिक करिडोर आजदेखि सुरु भयो, आज ओपनिङ गरे उनीहरूले होइन।
हो हो
हिजो बालेनजीले ग्रेटर नेपालको नक्सा त राखेको हो नि त अमेरिकन एम्बेसी एम्बेसेडरलाई साथमा राखेर हो। केपी ओली चाइनामा जाँदाखेरि नि लिपुलेकको कुरा उठाउन नभुल्नु चाहिँ, लिपुलेक फिर्ता ल्याउनुपर्छ भनेर भने हो नि त बालेनजीले, हो भने हो नि त।
हो हो, निश्चय पनि स्ट्याटस लेखेर भनेको स्ट्याटस भाइरल छ अहिले पनि।
अब आज उहाँ बोल्नुहुन्न, स्ट्याटस भाइरल छ। भनेपछि तपाईँले के बुझ्नुहोस् भने आज लिपुलेक कालापानी लिम्पियाधुरा देशबाट टुक्रिएर जाँदैछ, छुटिँदैछ, नेपालीहरू छुटिएर जाँदैछन् देशबाट, हाम्रो वतन छुटिँदैछ, हाम्रो भूमि छुटिँदैछ, भनेको देश छुटिँदैछ होइन। तर नेपाली सेना त्यो ठाउँको सुरक्षा गर्नुपर्ने, टुडी खेलमा परेड खेलेर एक्सर्साइज गरेर अनि सुकुम्बासी खेद्न
सुकुम्बासी बस्तीमा राइफल लिएर गएको।
धोबी खोलाको डिलमा आएको छ। महाकालीमा जानुपर्ने, धोबी महाकाली उहाँ नदीमा जानुपर्ने, धोबी खोलामा कुदिएको छ नेपाली सेना वर्दी लगाएर हतियार बोकेर। भनेपछि आज यो नेपाली सेनालाई अब कुन संसारको सेनाले कुन दृष्टिले हेर्छ? आफ्नो वतन जोगाउन नसक्ने, आफ्नो देश जोगाउन नसक्ने भनेपछि कुन दृष्टिले हेर्छ र नेपाली सेनालाई कहाँ लगिँदैछ? नेपाली सेनालाई कहाँ लगिँदैछ?
तर सेना भनेको त सरकारको आज्ञा पालक हो।
त्यही त आज्ञापालक हो भने म भन्दैछु त, सेना आज्ञापालक हो भने रक्षा मन्त्रालय कोसँग छ?
सरकारले निर्देशन दियो भने भोलि हतियार बोकेर जान्छ सेना। प्रधानमन्त्रीसँग छ,
देशको कार्यकारी को हो?
प्रधानमन्त्री स्वयं बालेन्द्र शाह
भनेपछि प्रधानमन्त्रीले आदेश दिनुपर्छ कि पर्दैन? तिमी धोबी खोलामा घुम्ने होइन, तिमी बागमती खोलामा कुद्ने होइन, तिमी सुकुम्बासी बस्तीमा कुद्ने होइन, तिमी त लिपुलेक पो जानु पर्यो त। आज जुन 4 होइन, लु त त्यहाँ पठाउँ त सेना, 10,000 सेना पठाएर त्यो बाटो बन्द गरौँ त, बाटो बन्द गरौँ त, त्यो गर्नुपर्ने हो कि होइन?
हो।
भनेपछि म तपाईँले एउटा कुरो के बुझ्नुहोस् नि, देश कतिखेर कमजोर हुन्छ थाहा छ?
कति बेला कमजोर हुन्छ देश?
सबैभन्दा कमजोर एउटा सेना कमजोर भयो भने कमजोर हुन्छ, एउटा आर्थिक कमजोर भयो भने कमजोर हुन्छ। तपाईँको घर कतिखेर कमजोर हुन्छ? तपाईँसँग पैसा नभएपछि, आर्थिक नभएपछि तपाईँको घर कमजोर हुन्छ, तपाईँको घरमा झगडा हुन्छ, बुढाबुढीको बिचमा फाटो आउँछ, छोराले बाउले छोरा भनेको छोराले टेर्दैन, छोराले बाउलाई मुख फर्काउँछ, किन भन्दाखेरि आर्थिक कमजोर भएर।
हो हो, पैसा नभएर।
भनेपछि आज हामी यो कमजोरी अवस्थामा त पुग्यौँ, कसले पुर्यायो भन्न त पुराना दलहरूले गरे, 34 वर्ष गर्दाखेरि उनीहरूका कमी कमजोरी भए, तर यो जुन अहिले काठमाडौँमा र नेपालैभरि ताण्डव देखिँदैछ,
हो,
यो चाहिँ कस्तो देखिरहेछ भने जुन बल्डुजर लगाइरहेछ हो, हुकुमबासी र सुकुम्बासी छुट्याउनु पर्थ्यो होइन। पहिला छुट्याएर यत्रो कर्मचारी थिए, छुट्याएर यिनीहरूलाई के गर्नु पर्थ्यो भने हुकुमबासीलाई साइड लगाएर तिनीहरूलाई ती राखेर व्यवस्थापन गर्नु पर्थ्यो।
सरकार लड्नु पर्ने छ सीमामा, लिपुलेक लिम्पियाधुरा कालापानीमा लड्नु पर्ने छ।
सरकार लड्नुपर्ने छ। अब यो जति अहिले सुकुम्बासीले जति अकुपाई गरेको थियो नि नेपालभरि, त्योभन्दा बढी भूमि त लिपुलेक लिम्पियाधुरा लग्यो नि होइन।
सरकार लडिरहेको छ सुकुम्बासीसँग। आहा।
आजदेखि त विधिवत रूपमा जाँदैछन्। भनेपछि सेनालाई यहाँ दुरुपयोग गरेर, सुन्नु है, रक्षा मन्त्रालय अन्तर्गत होइन, प्रधानमन्त्रीले सेनालाई दुरुपयोग गरेर न सेनाको साख बस्यो, न देश बच्यो, न आर्थिक रूपमा अब नेपाली जनता छन् नि, तपाईँले सागको मुन्टो बेचेर, फर्सीको मुन्टो बेचेर, गिटी बोकेर बेचेर, गिटी ढुङ्गा फुटाएर त्यो सुकुम्बासीमा घर बनाएका थिए होलान्, जेसुकै होस् घर बनाएर भाडामा लगाएका थिए होलान्, के गरेका थिए त्यो छोडिदिउँ अहिले कुरो। डङडङ्गी भत्काइदिएपछि नि घर पनि भत्कियो, ती बनाउने मान्छेको उमेर पनि बुढो भयो। हेर्नुहोस् है, न ती बाटाका भए न ती घरका भए। त्यसले गर्दाखेरि सरकार कहाँ जानु पर्थ्यो? लिपुलेक लिम्पियाधुरा आजको तड्का है यो अहिलेको। तर बालेनजीले के गर्नुभयो? केपी ओली प्रचण्ड शेरबहादुरको रिस सुकुम्बासीमा पोक्नुभयो, गरिबमाथि डोजर चलाउनु भयो होइन। होला फटाइ गरे होलान्, तर फटाइ गरेकोलाई पनि त तरिका हुन्थ्यो होला नि त, कुरा त्यो हो। त्यसले गर्दाखेरि नेपाली सेनालाई मेरो सुझाव के छ भने तपाईँहरूको अस्तित्व लगभग अब समाप्तको स्थितिमा पुगेको छ। म अहिलेको चिफ साहबलाई म के भन्छु भने,
तपाईँ त सँगै मिटिङ पनि गर्नुभएको, सम्बन्ध पनि राम्रो छ तपाईँहरूको।
मिटिङ पनि गरेको पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो है, उहाँले प्रतिपादन गरेको सिद्धान्तमा हिँडेको सेना हो। तर यो सेनाको अस्तित्व समाप्त हुँदैछ, समाप्त हुँदैछ। र देशमा जब सेना हुँदैन नि, सेनाको अस्तित्व समाप्त हुन्छ नि, अनि बाहिरबाट अरू सेना आएर देश कब्जा गर्ने हो
अब सेना बलियो भयो भने देश सुरक्षित हुने रहेछ भने तर इरानले बतायो नि त होइन, इरान कमजोर थियो, इरान आर्थिक रूपमा कमजोर थियो नि त, दुनियाँको धनी अमेरिका इजरायलले हान्दा पनि डगमगाएन इरान।
बतायो थियो। तर सेना बलियो थियो, डगमगाएन, सेना बलियो थियो नि त। जस्तो अमेरिकाको पनि रणनीति के हो त तपाईँलाई थाहा छ? तिनवटा कुरा बलियो बनायो उसले, एउटा डलर बलियो बनायो आर्थिक, एउटा सेना बलियो बनायो, एउटा हतियार बलियो बनायो। चाइनाले पनि के गर्यो, आफ्नो सेना बलियो बनायो, हतियार बलियो बनायो, आर्थिक बलियो बनायो। त्यही भएर उनीहरूलाई कसैले पनि छुन सक्दैन। हाम्रो के बलियो बनायो? हाम्रो न सेना बलियो छ, न हतियार बलियो छ, न आर्थिक बलियो छ। के बलियो छ?
सबैभन्दा कमजोर भने सुकुम्बासीलाई पनि तिनीहरूलाई पनि खेद्दैछन्,
खेद्दैछन्। सुकुम्बासीको कारण एकछिन, हाम्रो समाज भनेको कसरी बनेको हुन्छ भने हाम्रो भौगोलिक स्थिति, हामीलाई साँप पनि चाहिन्छ, मौरी पनि चाहिन्छ, अरिङ्गल पनि चाहिन्छ, गडेउला पनि चाहिन्छ, किरा, हरेक कुरा चाहिन्छ। गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ। गरिबलाई खेद्ने होइन नि, गरिबी हटाउने हो,
गरिबै धपाउने होइन।
गरिबै धपाउने होइन नि त। तर अब यो भनौँ भने नि तपाईँलाई थाहा छ, अहिले यहाँ ए फलानु
तर बालेनले ठिक गरे, व्यवस्थापन गर्दैछ किन?
होइन, फलानु चुतिया माफिया ऋण तिर्न आफ्नो, मैले ऋण लिएको छु त तिर्दैछु त,
आहा आहा,
बाहिर बसेर भुकिया छन्, बाहिर बसेर भन्नु नभन्नु एल्गोरिदम प्रयोग गरेको छ, सोसियल मिडिया कब्जा गरेर होइन।
छाडा भन्नु नभन्नु भन्छ नि तपाईँलाई त।
हाम्रा त अहिले मिडियामा हामीले त बोलेको कुरा जाँदै नजाने बनाइदिएको छ, विरोध गर्दै नहुने
ए तपाईँ बोलेको अहिले जानै छोड्यो
होइन, जानै त्यो त नजाने, एल्गोरिदम डाउन गराउने।
भनेको एल्गोरिदम डाउन गराइदिए।
अनि यस्तो तरिकाले कहिलेसम्म चल्छ, कहिलेसम्म चल्छ भन्नु न? एक महिना भएको छैन संसार आतङ्कित।
आहा,
अब तपाईँलाई म अर्को कुरा भन्छु,
ल कृपया
यो रासपाको पार्टी अध्यक्ष नै सबैभन्दा ठग हो।
किन ठग भन्नुहोस्? हिजो रवि लामिछानेले भन्नुभयो व्यवसायिकसँग व्यवसायीसँग छलफल गर्नुभयो
म भन्दैछु त, सहकारीको एक यिनले छलफल गरेर नि रवि लामिछानेलाई चन्द्र
उहाँले भन्नुभयो स्थानीय तहले हाम्रो काँधमाथि बन्दुक राखेर पड्काउन खोजिरहेछन्, सुकुम्बासी धपाएको स्थानीय तहले भन्नुभयो।
त्यो लाज छैन। रवि लामिछानेलाई म दुईवटा कुरा भन्छु। एक, सहकारीको काण्डमा झुट, मैले त फाइल हेरेको छु, उसको मुद्दा, उहाँको मुद्दा हेर्ने, रवि लामिछानेको मुद्दा हेर्ने र मेरो मुद्दा हेर्ने वकिल एउटै हुन्, रमन श्रेष्ठ, सुशील पन्त, शम्भु थापा, सबै मेरै वकिल हुन्।
रमण कुमार श्रेष्ठ, सुशील पन्त, आहा,
मैले कुरा सुन्दिनँ, मेरो फाइल हेर्दाखेरि मैले उनीहरूको फाइल पनि हेरेको छु। खाएकै छ सहकारीको पैसा, अमेरिका बुढीलाई पठाएकै छ पैसा,
रवि लामिछानेले ए खाएकै हो सहकारीको पैसा खलात खुलुत।
त्यो गर्दा खाएकै हो, खाएकै हो, खाएकै हो, खाएकै हो, खातखुत खाएकै हो।
आहा
तपाईँले बुझ्नु न। र यी मान्छे खाएको होइन भन्छन्, दुईवटा नागरिकता छ त्यो पनि होइन भन्छन्, दुईवटा पासपोर्ट छ त्यो पनि होइन भन्छन्।
आहा आहा
अमेरिकामा नि चोक चोकमा त्यो थियो, त्यो पनि होइन भन्छन्।
आहा आहा
छोरीहरू कहाँ छन्, बेपत्ता बनाएको छ छोरी श्रीमती पहिलाको, हेर्नुहोस्, अर्को त्यस्तो बनाएको छ।
आहा आहा
अब त्यति भयो, त्यति भयो, यो भन्दै गर्दा गाली गर्छन् होला, गलुन् गरून्, गर भेडा हो।
आहा आहा,
एउटा कुरा के छ थाहा छ, हिजो
रवि लामिछाने र बालेनका विरुद्धमा बोल्ने तपाईँ भन्छन्।
सुकुम्बासीको बस्तीमा डोजर चल्दाखेरि छाती थाप्न आउँछु भनेको होइन, होइन? आज के भन्छ, उसैको पार्टीको प्रधानमन्त्रीले गृह मन्त्रालय सम्हालेको छ, गृह मन्त्रालयले स्थानीय तहमा चिठी पठाएको छ खाली गर भनेर।
हो,
अनि ऊ के भन्छ भने स्थानीय तहले चाहिँ हाम्रो पार्टीको काँधमा बन्दुक राख्यो भन्छ। भनेपछि कति फटा र कति ठग हो, कति ढाँट हो।
गृह मन्त्रालयले सिडिओ स्थानीय तह सबलाई परिपत्र गरेको छ
परिपत्र गृह मन्त्रालयले गरेको छ। अनि कति ठग, कति फटा, कति ढाँट, यस्तो पनि मान्छे हुन्छ।
रवि लामिछाने है।
ए हो नि त, आफ्नो छोरीको माया नहुने, आफ्नो श्रीमतीको माया नहुने मान्छेलाई होइन।
व्यक्तिगत कुरातिर नजाउँ।
एकछिन, यो कुरो साँच्चै हो नि। एउटा कुरो म भन्छु त, मसँग केपी ओलीले टक्कर गर्दा के भएको थियो? केपी ओलीको एमालेको कुरा पनि म त सत्य छोड्दिनँ नि त, सत्य छोड्दिनँ।
एमाले त आज सक्यो, आज एमाले।
तिनवटा कुरा, पासपोर्टको कुरा हेर्नुहोस्, ल नागरिकताको कुरा हेर्नुहोस्, त्यागे भन्छन् ती एकजना वकिल ती हुन्, त्यागे। रविले जम्मै त्यागेको त, छोरी त्यागेको, श्रीमती त्यागेको, अमेरिका त्यागेको, पहिला नेपाल त्यागेको, त्यस पछाडि अमेरिका त्यागेको भनेर अर्को आउँछ नि
सबैभन्दा ठुलो त्याग नेपालमा गर्न सक्ने विशाल हृदय भएको, छाती भएको मान्छे कोही छ भने रवि लामिछाने हो।
हृदय भएको। अब तपाईँलाई अहिले यिनीहरूले भयभरको एकछिन भयभरको पैसा, हामीले त गरिबको ऋण मिना गरिदिउँ भन्यौँ, हामीले हाम्रो ऋण मिना गऱ्यौँ भनेनौँ।
त्यागको अर्को नामै रवि हो भनिसके मान्छेहरूले। हो। आहा
म ऋण मिना गर्नुपर्छ भन्ने होइन, म गरिबको जसले तिर्न सक्दैन त्यसको ऋण मिना गर भनेको छु।
आहा
तर तपाईँले बुझ्नु भएको छ, उनीहरूको त ठगेर खाएको पैसा सरकारको, हामीले कर तिरेको सरकारको खाताबाट पैसा तिर्ने अरे। अनि अस्ति सोनी वाग्ले के भने, अर्काको खातामा राखेको 10 वर्ष नचलाएको पनि त हुन्छ नि, त्यो पैसा तानेर तिर्ने भने। अनि अहिले त्यो नमिल्ने भएपछि नि सरकारको खाताबाट तिर्ने भनेपछि हामीले बिमाको उपचार गरेको पैसा पाएको छैन। अहिले झन्डै 20 अरब पुग्यो, एक वर्षदेखि पैसा पाएको छैन।
हो।
हामीले गरिब जनतालाई उपचार गरेका छौँ, विपन्न नागरिकलाई उपचार गरेका छौँ, आज पाएको छैन। हामीले ब्याङ्कको ब्याज गाउँ गाउँमा खोजेर बुझाएका छौँ। हाम्रो पैसा तिर्नु पर्दैन। मेरो 40 करोडभन्दा माथि छ, सुनिल शर्माको झन्डै 1 अरबभन्दा माथि छ। हामीले पैसा पाउनुपर्छ कि पर्दैन?
सुनिल शर्मा अहिले विरक्ति र बिचरा भियतनामतिर हुनुहुन्छ अहिले।
घुम्न गइरहेछन्। एउटा कुरो के छ भनेदेखि अहिले भेटा त
भन्दै हुनुहुन्थ्यो सरकारले मेरो 1 अर्बभन्दा माथि पुगिसकेको दिवसजी पेमेन्टै गर्दैन भनेर भन्नुहुन्थ्यो।
दिनु पर्दैन, दिनुपर्छ कि पर्दैन?
यो समस्या वास्तविक हो, सुनिल शर्माले भनेको वास्तविकता हो दुर्गाजी।
अनि किसानले यहाँ सुन्नु न, वास्तविकता, किसानले गाईको दुधको पैसा पाएको छैन, डिडिसीले दुधको पैसा दिएको छैन। किसानका गाईका जिउ सुकेर खुकुरीको दाप जस्तो भएको छ, दाना खुवाउन नपाएर।
हो,
अनि यहाँ सहकारीको ठगेको पैसा हाम्रो करबाट तिर्ने अरे। हामीले त हाम्रो कर के को लागि तिरेको थाहा छ? दिएको भन्दाखेरि मान्छेले शिक्षा पाओस्, स्वास्थ्य पाओस्, बाटो बनोस्, पुल बनोस्, कलभर्ट बनोस् भनेर दिएको कि होइन?
मुलुकको विकास होस्
सहकारी ठगेको पैसा तिर्नलाई त दिएको होइन नि त। हो, ऋण मिना हुन्छ भने गरिबको ऋण मिना होस् न, त्यसमा हामी पनि सहयोग गर्छौँ।
भनेपछि को को ठगहरूले सहकारी ठग छन् त्यसको परिपूर्ति हाम्रो पैसाबाट होस् भनेर पैसा दिएको होइन।
होइन नि, होइन
चाहे त्यो रवि लामिछाने ठगोस्, अरूले ठगोस्, अब सेकेन्डरी कुरा भयो त्यो।
होइन, त्यो हो त तरिका। अनि यिनीहरू कानुन बनाउने, जे पाए त्यही गर्ने, यिनीहरूको बाउको राज्य हो यो, यिनीहरूको बुवाको बपौती हो।
आहा आहा आहा।
हामीले पनि मेहनत गरेको होला नि। अब खोलामा गिटी निकाल्न नदिने भनेको छ, गिटी निस्केन भने के के हुँदैन थाहा छ? म गिटी निस्केन, बालुवा निस्केन भने नि घर बन्दैन, घर निर्माण सामग्री बिक्दैन, रड बिक्दैन, सिमेन्ट बिक्दैन। रड सिमेन्ट नबिकेपछि नि फ्याक्ट्री बन्द हुन्छ। के गर्छन् यिनीहरूले?
अहिले निर्माण व्यवसायहरूले किन काम बन्द गरे?
गर्ने स्थिति छैन, लगानी गर्ने स्थिति छैन। कसले लगानी गर्छ यहाँ?
अब 160 रुपियाँ प्रति लिटर डिजेलमा इस्टिमेट गरेका छन्, 300 रुपियाँ लिटर पुग्न थालिसक्यो।
छन्। अब अहिले 250 पुग्यो। अहिले 1000 रुपियाँ लिटर तेल पुग्दा पनि यहाँ अहिले 500 रुपियाँ लिटर पुग्दैछ। नेपालको तेल 500 रुपियाँ लिटर पुग्दैछ। किन पुग्दैछ? भारतले यो बुझ्नुपर्ने, यो घन्टेका भेडाहरूले त्यो लेख्छन् नि, घन्टेका भेडाहरू।
साह्रो रिस उठ्या छ है तपाईँलाई।
मलाई एकदमै रिस उठेको क्या, गाली गर्छन् क्या। एउटा कुरो के बुझ्नु पर्यो भने यहाँ सुन्नु न, भारतले, यहाँ सुन्नु त, भारतले मालदिप, श्रीलङ्का, बङ्गलादेश र हाम्रो नेपाललाई तेल दिँदो रहेछ।
भन्छन् के भन्नुहोस् है, भन्छन् के भन्नुहोस् है। हो।
2016मा जुन रेट छ आज पनि त्यही रेटमा दिएको छ। भुटानमा त्यही रेट छ, 1 रुपियाँ बढेको छैन। श्रीलङ्कामा 1 रुपियाँ बढेको छैन, बङ्गलादेशमा 1 रुपियाँ बढेको छैन, भारतमा 1 रुपियाँ बढेको छैन, मालदिप्समा 1 रुपियाँ बढेको छैन। हाम्रामा 150 रुपियाँ लिटर बढिसक्यो। भनेपछि यिनीहरू के भन्छन् थाहा छ? अहिले एल्गोरिदम प्रयोग गरेर राम्रै कस्तोमा पुगेका छन् भन्दाखेरि एउटा केराको 380 भन्थे, एउटा केरा एक दर्जन केराको होइन, एउटा केराको 1000 पुग्यो, 1 लिटर पेट्रोलको पनि 1000 लिटर पुग्यो भने नि यो त हाम्रा लागि रासपाले गरेको, रवि र बालेनले गरेको हाम्रा लागि। अनि एयरपोर्टबाट चाहिँ नि अस्ति आएका थिए नि भोट हाल्न, बाए गर्दै गयो नि होइन, के का लागि गएका अरे? अब बन्छ त, बन्छ त, किन एयरपोर्टबाट लामा लस्कर लागेका अरे विदेश?
त्यो मैनाली भाइ त नि अस्ट्रेलियातिर बस्ने।
किन लागेका अरे लामा लस्कर? अनि केपी ओली, प्रचण्ड र शेरबहादुरको रिस गरिबमाथि खन्याउने केपी ओली
होइन, यो त बिगारेको 35 वर्षदेखि काङ्ग्रेस एमाले माओवादीले बिगारेको, अहिले नै बालेनले के चमत्कार गर्न सक्छन् भन्छन् नि राष्ट्रपाका समर्थकहरू त।
होइन होइन होइन, यस्तो यस्तो समर्थन गर्ने पनि गर्ने चमत्कार गर्ने पनि तरिका हुन्थ्यो होला। अब अहिले आएर नि युनिभर्सिटीदेखि लिएर भिसीदेखि लिएर जम्मै अब 1200 1300 कर्मचारी जम्मैलाई झोले, 1500लाई जम्मैलाई झोले भने
1500 भन्दा धेरै हो।
यिनीहरूले हुल्ने पनि त झोले नै होला नि त, उनीहरूका झोले
हिजो काङ्ग्रेस एमाले माओवादीका झोले थिए, अब पुरै राष्ट्रपाका झोले जाने भयो।
झोले भयो होइन नि।
हो।
अनि नेपाली सेना चाहिँ कसको झोले हो त? अब 35 वर्षदेखि उसकै झोले, ऊ काङ्ग्रेस एमाले माओवादीले चलाएको थियो, त्यो पनि खारेज गरिदिनु, पुलिस पनि खारेज गरिदिनु, नयाँ ल्याउनु। सत्ता चलाउने मान्छेले यो गर्छ।
काङ्ग्रेस एमाले माओवादी त्यही सिंहदरबारभित्र बसेर चलाएको थियो, सिंहदरबार पनि अर्को बनाउनु।
सिंहदरबार पनि अर्को बनाउनु, संसद भवन अर्को बनाइदिनु, त्यो केपी ओलीहरूले बनाएको होला, प्रचण्डहरूले बनाएको होला होइन, धरारा भत्काइदिनु। यो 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 यस्तो खालको काम गरेर, यस्तो खालको काम गरेर कहीँ पुगिँदैन। हुन त यिनीहरूका भेडाहरूले भाटहरू अहिले अन्धभक्त थिएन, भेटायो नि त। सबैभन्दा बढी भोट सुकुले हालेको क्या, सुकुले,
सुकु भनेको ए घन्टीमा भोट हाल्ने चाहिँ सबैभन्दा धेरै सुकुम्बासी हुन्।
सुकुम्बासी सबै उफ्री उफ्री सुकुले भोट हालेको, सुकुले हालेको भोट।
झापामा पनि
हे तेरिका नेपालभरि सुकु सानो उग्र थिए,
के भन्थ्यो त्यति बेला भन्नुहोस्।
सुकुका घर घरमा घन्टीको झन्डा थियो। अहिले सबैभन्दा बिजोक सुकुको, हुकु त हिँडिहाले, सुकुको हालत।
अब राजसभाभित्रै पनि सुकुम्बासी सांसदहरू रहेछन्।
अनि अब यिनीहरूले फेरि कस्तो राखेको छ भने कोही भेडा जस्तो अनुहार गरेका मुख छाड्नलाई नि, दुर्गा दाई अब किस्ता तिर्ने बेला भएन भनेर एउटा भेडो जस्तो, कोही घोरल जस्ता अनुहार गरेका बिग्रिया नि बेता बसेका महिलाहरू मुख छाड्नलाई हुन्छ नि, घरमा सबै धनी हुँदैनन् नि।
आहा आहा
अनि त्यहाँबाट राखेको छ, अनि अर्कालाई क्रिटिसाइज गर्ने, अर्काको बेइज्जत गर्ने।
तपाईँलाई त भन्नु नभन्नु भन्छन्, कसरी सहेर बस्नु भएको भन्नुहोस् तपाईँ।
मलाई त भन्नु न, अनि मलाई केही फरक पर्दैन। बेत त बस एकछिन, मैले अघि भनिनँ, एउटी रहेछ भेडो जस्तो अनुहार गरेकी क्या, बिग्रेको त्यो भेडो, त्यो हाम्रो आठराईमा थुमा भेडो थियो क्या घरमा, आठराईमा
आहा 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 आहा
ब्युटी पार्लरमा काम गर्दो रहेछ क्या अमेरिकामा है। अनि त्यहाँबाट चाहिँ नि अब सबै अनुहार परेको वात्त परेको नि, अनि जहिले अर्काले बोलेको पोस्ट गरेर नि, अस्ति त मलाई के भन्दो रहेछ भने दुर्गा दाई अब किस्ता तिर्ने बेला भयो अनि जानु भने त्यसको बुवाले बुझ्नु नि आएर, मैले ग्लोबल आइएम ब्याङ्कमा छ होइन, मैले किस्ता तिरेको चाहिँ छैन, उसको बुवालाई सोध्नु नि, बुवालाई पठाउनु नि बुझ्नलाई।
अह आहा आहा आहा। देशमा गरिखाएको एउटा व्यवसायीलाई
म 5000 मान्छेलाई रोजगारी दिएर बसेको छु है, सयौँ विद्यार्थी फ्री पढाएर बसेको छु, गरी खान नसकेर अमेरिका गएर बसेका छन्
हो, गरिखान नसकेर अमेरिका पुगेका मान्छेहरूले हो।
है, कुरो बुझाएन। अनि यहाँ मलाई सिकाउँछ अनुहार छ राम्रैको चाहिँ नि बेत बसेको त्यो आठराईको थुमा भेडो जस्तो।
अह अह खै अब व्यक्तिगत रूपमा अनुहार कसको के छ?
अब त्यहाँभन्दा केही छ होइन, व्यक्तिगतै यिनीहरूलाई व्यक्तिगतै ठोक्नु पर्दो रहेछ। एउटा कुरो के बुझ्नु भने नि, तपाईँले एउटा कुरो के बुझ्नु भने यो व्यवस्था अब तलमाथि भयो भने नि भाइ,
अह के हुन्छ अब?
रासपाका समर्थक छन् नि, हिजो घन्टी बजाएर हिँड्ने सबलाई मान्छेले लखेट्छन्।
हो, एउटा यथार्थ पोइन्टमा आउँ है दुर्गाजी, यो देशमा झन्डै 15 लाख सुकुम्बासी छन्।
अहिले एउटा कुरो
कोही लघुवित्तले बनाएका सुकुम्बासी, कोही ब्याङ्कले बनाएका सुकुम्बासी, कोही चाहिँ काङ्ग्रेस एमाले माओवादीले बनाएका सुकुम्बासी, कोही सहकारीले बनाएका, 15 लाख सुकुम्बासी छन्।
हो, कोही सहकारीले बनाएका, कोही घर व्यवहार बिग्रेर भएका छन्। 15 लाख होइन भाइ, तपाईँले बुझ्नु भएको रहेछ, अहिले 40 लाखभन्दा बढी मान्छे सुकुम्बासी छन्।
कति छन् यो देशमा? तपाईँले भनेको आधा आधी भयो भने पनि त 20 लाख त छन्।
तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नुहोस्, तथ्य हेर्नुपर्छ। जस्तो दिनको अहिले झन्डै 3000 मान्छेको ब्ल्याक लिस्टमा नाम निस्किन्छ, 3000 मान्छेको ब्ल्याक लिस्टमा नाम निस्किन्छ।
ती बन्ने 1500 त सुकुम्बासी नै हो। त्यहाँमध्ये
ती बन्ने त 1500 सुकुम्बासी नै हो। यो सुकुम्बासीको समस्या कसरी समाधान हुन्छ? अब मेरो भनाइ त्यो हो,
भनेको एज अ होल जनसङ्ख्याको 7-8% त सुकुम्बासी नै रहेछन् यो देशमा, होइन?
अहिले नेपालमा 40% भन्दा बढी सुकुम्बासी हुने स्थितिमा पुगिसकेको छ।
अब सबै सुकुम्बासी धपाउँदा सरकारले कसरी धपाउँछ त? ल, सरकारले कसरी खाली गर्छ?
होइन, यो त यस्तो हो नि त, यहाँ खाली गर्ने हो, विदेशी सेना ल्याउने हो, त्यो रणनीति अनुसार गएको छ। त्यही हो त। अनि एकछिन नि, यो सरकार कसरी आएको?
कसरी आएको हो यो सरकार?
सिंहदरबार सर्वोच्च अदालत भयो भएका चाहिँ संरचना भए खरानी बनाएर आएको होइन, यो त खरानी सरकार हो त। यो त डिस्ट्रक्टिभ र के भन्छ नि,
डिस्ट्रक्टिभ र कन्स्ट्रक्टिभ
यो कन्स्ट्रक्टिभ भएर आउनु पर्थ्यो, तर यो सुरुमै आउन निर्माण गर्नेतिर जानु पर्थ्यो होइन।
भनेको निर्माणबाट आउनु पर्थ्यो। हो,
तर यो केमा आयो?
डिस्ट्रक्टिभतिर गयो, विनाश गर्नेतिर गयो।
डिस्ट्रक्टिभ विनाशतिर। अब के भयो? अब काठमाडौँको यति फुटाइसकेपछि त भत्काएपछि अरूको पनि भत्काउनु पर्यो। हाम्रो झापामा सुरुङ्गा छ क्या, झापामा सुरुङ्गा घन्टेको उद्गम स्थल, पहिला कम्युनिस्टको उद्गम स्थल झापा भन्थे नि, माओवादीको रोल्पा भने जस्तो, काङ्ग्रेसको मोरङ जुट मिल भने जस्तो नि, घन्टेको हाम्रो झापाको उद्गम स्थल चाहिँ कहाँ हो भन्दाखेरि नि सुरुङ्गा, अनि त्यहाँ भरतपुरको चितवन हो नि त।
आहा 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 हो, आहा सुरुङ्गा हो,
सुरुङ्गाका 70% मान्छे नि सरकारी जग्गामा छन्, खोलाका बगरमा, ती घरहरू ऐलानी जग्गामा।
ऐलानी जग्गामा
ऐलानी अहिलेसम्म केही दिएको छैन, एउटा चिटकटो दिएको छ, धनी पूर्जा छैन। अब नि के हुन्छ त्यो ऊ त्यो स्वर्णमती भन्नेमा झन्डै 700 बिघामा स्कुलको जग्गामा बसेका छन्। स्कुलको जग्गा खाली गर्नुपर्छ कि पर्दैन अब त्यहाँका मान्छेले?
निश्चय पनि, निश्चय पनि
भयभरका स्कुल खाली गर्नुपर्छ कि पर्दैन? सरकारी जग्गामा बनाएका छन् स्कुलै।
पर्छ पर्छ पर्छ।
पशुपतिको मन्दिर सरकारी जग्गामा छ, खाली गर्नुपर्छ कि पर्दैन?
त्यो त नभनौँ क्यार अब।
होइन एकछिन, अब यहाँ पशुपतिको मन्दिरै महादेवको त्यसलाई सुकुम्बासी भन्न थालिसके।
अँ
अब त्यो एयरपोर्ट सरकारी जग्गामा हो, यो एयरपोर्ट नि एकछिन, यो एयरपोर्ट सरकारी जग्गामा बनेको छ, खाली गर्ने कि नगर्ने?
अँ एउटा भिडियो आइरहेको थियो सार्वजनिक जग्गामा भएको शिवजीको मन्दिर।
गर्ने कि नगर्ने?
आहा
गर्ने कि नगर्ने? भनेपछि यो के हो भन्दाखेरि केपी ओली प्रचण्ड शेरबहादुरको रिस र हिजो आफूले गर्न नपाउँदाको रिस, इगो। यो त जज बुसले बुवाको रिस जुन इराकमा सद्दाम हुसेनलाई झुन्ड्यायो नि, बाउ जर्ज बुसले भनेको कुरा बाउले भनेको कुरा अलिकति नमान्दाखेरि छोराले सिद्ध्याइदियो नि त इराक।
जज डब्लु बुसको हो हो।
त्यो रिसले आज त्यसरी जनतामाथि पोख्नुहुन्छ। जनताको अभिभावक प्रधानमन्त्री हो। मेरो भनाइ के हो भने अब जुन पार्टीले आए पनि नि हाम्रो अभिभावक भनेको
तर सुकुम्बासीको त व्यवस्थापन गरे रङ्गशालाभित्र राखेको छ भन्छन्।
अब रङ्गशालाभित्र कहिलेसम्म राख्ने?
मानवाधिकार कर्मीलाई जान दिँदैनन्, पत्रकारलाई जान दिँदैनन्, बन्दुक लिएर बसेका छन् गेटमा, जेलभित्र हाल्या हुन् कि रङ्गशालाभित्र हाल्या हुन् कि के हाल्या हुन् त यो बुझाउनुहोस् न क्लियर कट अलिकता।
अनि अनि ल होइन यो त यस्तो भयो, त्यहाँभित्रको समाचार बाहिर नआओस् अनि बाहिर चाहिँ राम्रो समाचार देखाउने लेख्ने क्या, बालेन सरकारले यो गर्दै हुनुहुन्छ ट्याक्क आउँछ। अनि एउटा छ शिक्षा मन्त्रीको बुढी अस्मित अब यो के हुन्छ, सस्मित अब के हुन्छ।
सस्मित
अनि म भन्छु त्यो 25 करोड रुपियाँ पैसा, अस्ति मैले भने त 25 करोड रुपियाँ पैसा जुन छ नि
हो।
त्यो तिमीले सरकारको नाममा गर, म पनि गर्छु, गर त सक्छौ। अर्को कुरा, आज नर्सिङ पढ्न पाउन छोड्यो, यहाँ नर्स छैनन् हस्पिटलमा, हस्पिटल बन्द हुँदैछ, डक्टर पाउन छोड्यो देशमा, कहिले गर्छौ सस्मित भनेर सोध्नु पर्दैन बुढीले? बुढीले सोध्नु पर्दैन? हत्तेरिका सन्सानो थरी थरीका भने जस्तो कोही गएर गिटी बालुवा बन्द गर्ने, ऊ हाम्रोमा गएर निशा डाँगी गिटी बालुवा बन्द गरेर अरे। गिटी बालुवा भनेको के हो बुझ्नु पर्दैन?
ए निशा टाँकी अगा वा झापा गएर हो
घर बनाएपछि बाउ बन्छ अरे, छोराछोरी जन्मेपछि मात्रै महिलाहरू केटीहरू आमा बन्छन् अरे।
हो। अब पहिलो पहिलो सुरुमा घरै बनाउनु नदिने,
अब पहिलो सुरुमा घरै बनाउनु नदिने, उता आफू बिहा नै नगर्ने, हेर्नु न आफू बिहा नै नगर्ने, संसदमा चुम यस्तो गर्ने कसलाई?
गिटी बालुवा बन्द गर्ने घर।
अनि होइन यो क्लियर कुरा लगाओस् न साइबर ब्युरो, लागेको साइबर ब्युरो के लाग्नु र कति लाग्नु, बोल्नु पर्दैन।
त्यस्तो नबनाऊ क्या, अहिले फेरि साइबर ब्युरो लाग्ला क्या तपाईँलाई। हुन त रियालिटी नै हो त्यो त, देखिएको कुरा हो हो।
अनि त्यो अस्ति आएको थियो त पुरै संसदमा, यस्तो डिजाइनमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर यो परिस्थिति ल्यायो नि, देश डरलाग्दो दुर्घटनामा जाँदैछ। सबैभन्दा ठुलो के हो थाहा छ? आज पश्चिमाहरू अमेरिका कस्तो एक्टिभ भएर लागेको छ बुझिएको छ?
के गरिरहेको छ यहाँ अमेरिकाले भन्नुहोस् त,
त्यो 6वटा हेलिकप्टर दिन खोजेको किन हो थाहा छ?
किन हो?
माथि मुस्ताङको त्यो छ नि लोमाथाङकाको युरेनियम, त्यो हेलिकप्टरबाटै यहाँ ल्याउने, हवाईजहाज त उहाँ जाँदैन नि, यहाँ एयरपोर्टमा ल्याउने अनि उनीहरूको ठुलो हवाईजहाज आउँछ त्यसमा हाल्ने लिएर जाने।
जाँदैन।
त्यो खालको हो भनेको उनीहरूको आर्मी नेभीको जहाज लिएर आउने, त्रिभुवन विमानस्थलमा बिसाउने ठुलो जहाज जम्बो जेट, त्यसमा चाहिँ हेलिकप्टरमा लिएर आएर त्यहाँको चाहिँ कन्टेनरका कन्टेनर हालेर लिएर जाने, टिप्परका टिप्पर,
त्यो लिएर जाने एउटा आउँदा हतियार लिएर आउने, त्यो हतियार यहाँ छोड्ने। त्यो हतियार चाहिँ के हुन्छ भनेदेखि यता नर्थ इस्टबाट, हाम्रो नेपालको नर्थ इस्ट इलाम हुँदै उता इन्डिया, मणिपुर, नागाल्यान्ड, मिजोरम पुगेर अनि उता बर्मासम्म जाने।
चिकन नेक हान्ने त्यहाँबाट
चिकन नेक हान्नलाई हतियारहरू त्यहाँ अहिले थुपारिँदैछ बोर्डरमा।
बङ्गलादेश र नेपालको बर्डर एरियामा।
खेल त यो हो नि त। अनि यता टिबेट हान्ने खेल त यो हो नि त। त्यही भएर त म भन्दैछु पर्खिनुहोस् न 2029सम्म, अब 2 वर्ष पर्खिनुहोस् न,
यहाँ अनेक खेलो फड्को हुँदैछ त्यसो भए।
2 वर्ष पर्खिनुहोस् के हुन्छ।
अब सुन्नुहोस् न, अब के छ यो अमेरिकाको ग्रान्ड डिजाइन? कतिले भन्छन् यो अमेरिकी आर्मी पनि आउँछ, सारा कुरा हुन्छ भनेर भन्छन्
होइन एकछिन, अमेरिकन आर्मी त आइसकेका छ नि त। अमेरिकन आर्मी दुई ड्रेसमा मात्रै छैनन्, अमेरिकाको हैकम चल्न थालिसक्यो त।
जताततै।
भारतको विदेश सचिव आए यहाँ आएनन् नि,
विजय मिश्री आएनन्।
आएनन्, रोकियो। किन रोकियो भने यो बालेनको कुराले रोकिएको होइन। यहाँ त उनीहरूले फेसबुकमा हाले हात भाँचिन्छ, बालेनले खुट्टा भाँचिन्छ भनेर। हेरौँ न, यो सोसियल मिडियाले कहाँ पुर्याउँछ है? किन रोकियो?
अब के गर्छ त नेपालले? अब के गर्नुपर्छ? जस्तो हिजो डिप्लोमेटिक नोट पठाएको थियो, त्यसको रियाक्ट गर्यो, दह्रो जवाब पनि पठाइसक्यो भारतले। भारतले कुनै पनि हालतमा नसर्ने खालको उनीहरूको जवाब छ, स्ट्यान्ड अडान छ, हो हाम्रो भूमि। अब नेपालले के गर्नुपर्छ? सरकारलाई तपाईँको सजेसन के छ?
ओ छिमेकी हो, मैले अघि भनिनँ बलियो हुनुपर्थ्यो। नेपाल भनेको कस्तो देश बन्नु पर्थ्यो?
क्रिटिकल बनिरहेको छ यो लिपुलेकको विषय।
एकछिन, नेपाल भनेको कस्तो देश बन्नु पर्थ्यो थाहा छ? दुईवटा देशको छहारी बन्न सक्नु पर्थ्यो है। अब अहिले इन्डियाले के भन्दैछ थाहा छ? केरा रोकी छैन, अनि केरा रोकेको अब अहिले आएर स्याउ रोपेको उता आउने त बाटो त त्यही हो नि त। अब चामल रोक्छ, अलिक दिनमा तेल रोक्छ, सुन्नुहोस् होइन, सबकुछ रोक्दै रोक्दै जान्छ। त अमेरिका से ल्याऊ भन्छ, हुने कुरा हो यो। छिमेकीलाई चिडियाउँदाको स्थिति यो भएको। भनेपछि यहाँ बसेर यहाँको प्राइम मिनिस्टरले राम्रो भूमिका गरेको थियो, यहाँको प्राइम मिनिस्टरले राम्रो भूमिका गरेको थियो भने नि यो स्थिति आउँदैन थियो।
अब कुनै समय सगरमाथा चीनले नेपाल हाम्रो भनिरहेको समयमा बीपी कोइरालाले चाउएनसँग बसेर डायलग गरेर नै सगरमाथा नेपालभित्र ल्याएका हुन् नि त, त्यो इतिहास त छ नि त होइन?
ल्याएको। अब यहाँ सुन्नु,
डायलगले त समाधान हुन्छ नि त, डायलग त गर्नु पर्यो नि।
अहिले अमेरिकालाई जस्तो अस्ति त्यो सर्गेई आएर माउन्ट एभरेस्टको फेदमा पुगेर ड्रोन उडायो नि, उडायो होइन,
ड्रोन उडाए हो,
त्यहाँ गइसकेपछि नि भोलि उताको सेना खते यता सारिदियो भने के हुन्छ? छ यो सेनासँग तागत थियो?
छैन
चाइनाले सेना यता सारिदियो भने छ तागत?
छैन छैन।
छ। त्यो हैसियत नभइसकेपछि आफूले रोक्न सक्ने काम त रोक्नु पऱ्यो नि। उनीहरूले के भन्नु पऱ्यो भने हाम्रो देशमा तपाईँहरू अब नगर्नुहोस्, धेर खेल्नुभयो भन्नुपर्छ कि पर्दैन? प्रधानमन्त्री कसैलाई नभेट्ने यस्तो पनि हुन्छ?
के निश्चित स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन बनाउनुपर्छ, चेक जाँच गरेर मात्रै जान दिनुपर्छ,
पर्छ,
ड्रोनै बोकेर जान दिनु त हुँदैन नि।
हुँदैन। अब हेर्दै जानुहोस् के के हुन्छ। खेल यहाँ यस्तो छ, यता चिलायो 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 भनेर आकाशतिर मान्छेलाई फर्काएर तलबाट चल्ला चोर्ने काम हो यो, अरू कुरा केही होइन। यहाँ रणनीति नै अर्कै छ। किन गरिबी लखेटिँदैछ? गरिब किन लखेटिँदैन? उनीहरू जुलुसमा आउँछन्, नारामा आउँछन्, उनीहरू नै हुन्। धनीका छोराछोरी त मर्दैनन्, गरिबै हो मर्ने। अस्ति जेनजी मुभमेन्टमा सबैभन्दा परिचित त कर्णालीका मान्छे बच्चा मरे नि,
सुदूरपश्चिम र कर्णालीका
सुदूरपश्चिम र कर्णालीका मरे नि,
सपना देखेर, सुनौलो भविष्य बनाउने सपना देखेर काठमाडौँ आएका बालबालिका मरेछन्, किनभने उनीहरूको लागि विकल्प थिएन।
देखेर मरे होइन, मरे होइन, थिएन होइन, मरे होइन।
हो,
त्यसले गर्दाखेरि जहिल्यै गरिबीमाथि राजनीतिक भयो। राजनीतिक के केमा भयो यिनीहरूको? स्वास्थ्यमा राजनीतिक, शिक्षामा राजनीतिक, सुकुम्बासीमा राजनीतिक, यही होइन कुरो।
भीषण पीडा छ आज देश जनतामा।
पीडा छैन।
हो।
अनि हामी काम गर्ने मान्छेलाई नि कहिले के भनिएको छ, कहिले के भनिएको छ, पैसा दिएको छैन, आफ्नो पैसा माग्दाखेरि माफिया भनिएको छ। अनि सोसियल मिडिया यसरी चलाएर अनि हतियार चलाएर सेना देखाएर कहिलेसम्म सत्ता चलाउँछौ? कहिलेसम्म सत्ता चलाउँछौ? कुरा त्यो हो मेरो कुरा।
अब गृह मन्त्रालय आज गृहमन्त्री छैन, हप्तौँ दिन भइसक्यो, गृह मन्त्रालय खाली भएको
चाहिँदै चाहिँदैन नि, चाहिँदैन।
किन चाहिँदैन? गृहमन्त्री चाहिँदैन भने
प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले काम गरेपछि पुग्यो नि, एक्लैले
अरू मन्त्रालय नि खारेज गरिदिए हुन्छ। त्यसो भए One man army,
खारेज गर्दै हुन्छ। One man army
राष्ट्रपति पनि खारेज गरिदिएर बालेनलाई राष्ट्रपति बनाइदिए हुँदैन र भने।
होइन, कार्यकारी उक्त गर्दा हुन्छ। के किन चाहियो त? अरू झोला बोक्नै हिँड्ने। चन्द्र ढकाललाई हिजो रवि लामिछानेले बोलाएर जुन उद्योग वाणिज्य सङ्घको त्यो भन्नु पर्यो। बालेन यतातिर चिठी पठाउने, रवि लामिछाने उता ढाँट्ने, ठगी कुरा गर्ने, अनि लगानी गर भनेर भन्ने। लगानी गर्छन्? अब गर्छ मान्छेले? अहिले खबरदार लगानी नगर्नुहोस्, डुब्नु होला। म त सबैलाई भन्छु, चन्द्र दाईलाई पनि भन्छु,
गृह मन्त्रालयले परिपत्र जारी गर्ने, सुकुम्बासीलाई तत्काल हटाऊ घर, त्यसका पक्की भए पनि कच्ची भए पनि फोर, आर्मी प्रयोग गर्नु परेन आर्मी प्रयोग गर भन्ने।
भन्ने हान्ने। अनि रासौका गएको भेटियो भने चाहिँ नभत्काउने
रवि लामिछानेले स्थानीय तहले हाम्रो काँधमाथि बन्दुक राखेर पड्कायो भन्ने।
भन्ने। हेर्नु त कति ठग कुरा हो।
दिउँसै रात पार्ने काम किन गरे रविले?
होइन त ऊ त पत्रकारै हो, अब बोल्न आउँछ, ढाँट्न आउँछ, ठग्न आउँछ, पत्रकार हो, ऊ पत्रकार त्यहाँबाट आएको होइन होइन।
सबै पत्रकारहरू ढाँट्दैनन् नि त।
तर एउटा कुरो दुःखको कुरो के छ भने नि, कस्ता मान्छेको हातमा पुग्यो क्या देश।
विरक्त लाग्छ है तपाईँलाई कहिलेकाहीँ सोद्धा।
एटेरी देश यस्तो हुँदैन नि। हेर्दै जान्नु 2 महिना पछाडि अब असार मसान्त आउँदैछ, सुन्नुहोस्।
एउटा अहम
अब अर्को कुरो के छ तपाईँलाई थाहा छ?
के छ भन्नुहोस् त?
म अब आज एउटा कुरा भनिदिन्छु। जस्तो विनोद चौधरीको सुरुदेखिको खोज्यो भने नि सम्पत्ति शुद्धिकरण लगायो भने विनोद चौधरीसँग के छ लोटादेखि बाहेक?
केही पनि छैन, छैन।
छ? कहाँबाट आयो त्यत्रो? चन्द्र ढकालको खोज्यो भने कहाँबाट आयो? छैन। दुःख गरे, आए, घुमाए, कागज मिलाए, गरे, गर्न त गरे, रोजगारी दिए नि त, त्यसको पनि त सम्मान गर्नु।
काम गर्दै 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 जाँदा हो हो हजारौँ लाखौँको रोजीरोटी उनीहरूसँग जोडिएको छ।
86% रोजगारी त निजी क्षेत्रले गरेको छ नि, त्यसको सम्मान त गर्नुपर्छ होला नि, पर्छ कि पर्दैन?
हो, पर्छ निश्चय पनि।
होइन। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, जस्तो राज्यसँग लिजमा लिएको छ जग्गा, अनि विभिन्न संरचना बनाएको छ, होटल बनाएको छ, के बनाएको छ, हाइड्रो बनाएको छ, उद्योग बनाएको छ, अनि त्यसको नि अब सकिने सकिने बेला भएपछि आइपिओ जारी गरिदिएको छ।
हो, उद्योग बनाएको छ, कागज उद्योग बनाएको छ। हो,
अब भोलि त त्यो त राज्यको नाममा आउँछ नि, आइसकेपछि त्यो आइपिओ के हुन्छ?
सहकारी बचतकर्ताको जस्तै हुन्छ।
सहकारी टर्नर सहकारी बचतकर्ताको जस्तो भयो कि होइन?
ठन्डाराम हुन्छ।
आइपिओमा पैसा हाल्ने, हाइड्रोमा पैसा हालेको छैन।
भयो भयो भयो।
हाइड्रो 35 वर्ष पछाडि कसको हुन्छ? नेपाल सरकारको हुन्छ। त्यहाँबाट त्यो लगानी गर्ने आइपिओ कसको के हुन्छ? जस्तो झापाको 7000 बिघा चिया बगान छ नि, त्यसको पनि साङ्घाई ग्रुपले आइपिओ निकाल्दै रहेछ। डुबेका कम्पनी जति सबै आइपिओ जारी गर्दैछन् है।
अब डुब्यो भने पछाडि आइपिओ, यति एयरलाइन्स थियो नि, उसले पनि आइपिओ जारी गर्यो।
यति एयरलाइन्स पनि डुब्दैछ, आइपिओ जारी गर्दैछ। डुब्ने कम्पनी जति सबै
अब चल्दैन भयो भने चाहिँ आइपिओ जारी गरिहाल्यो।
आइपिओ जारी गरिहाल्यो। अब यो आइपिओ घट्दै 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 गएपछि के हुन्छ? अब ब्याङ्कमा लगानी छ मान्छेहरूको सेयरमा, ब्याङ्क ढल्ने स्थितिमा पुग्यो, सहकारी सकियो, लघुवित्त सकियो, अब के हुन्छ भनेपछि मैले हिजो भने,
सबै कुरा निराशाको खेती नगर न दुर्गाजी, केही त पोजिटिभ हौ न।
मैले मेरो बालनजीलाई एउटै सुझाव छ, बालनजी मसँग नरिसाउनु होला, तपाईँले पहिला बाल मन्दिर खाली गराउनुहोस् त। त्यहाँभित्र राई स्कुल छ, त्यहाँभित्र बृहस्पति स्कुल छ, जहाँ बच्चाहरू पढ्थे, अनाथ बच्चाहरू पढ्ने ठाउँ, बच्चाहरूलाई लखेटेर त्यहाँ भने त्यो खाली गराउनुहोस्। ललिता निवास खाली गराउनुहोस्। हो,
हो
नर्विक हस्पिटलको जग्गा छ नि, त्यो तपाईँले सकेका थिएन नि त्यतिखेर, त्यो खाली गराउनुहोस्।
हो
थापाथली हटाउनु नसक्दा रिसाले त्यो हटाउनु भयो, त्यो नर्विक छोड्नु भएको छ, त्यो हटाउनुहोस्। बाँसबारीको छाला जुत्ताको हामीले भन्दा भन्दा त्यो अरुण चौधरीले फिर्ता गर्यो, त्यो खाली गराउनुहोस्।
हो, काम त कति छ कति छ नि होइन?
ऊ तल जगदम्बा महारानीको अहिले सर्वोच्च अदालतमा मुद्दा चलाएको छ, 752 रोपनी, त्यहाँ कनकमुनि दीक्षितहरू बस्छन्, रातो बङ्गलादेखि लिएर जम्मै।
आहा,
त्यो नेपाल सरकारको नाममा आउने जग्गा हो। त्यो नेपाल सरकारको नाउँमा ल्याउनलाई कनकमुनिलाई लोकमान सिंह कार्कीले थुन्दा लोकमान सिंह कार्कीको जागिर गयो। लोकमान सिंह कार्कीलाई सुशीला कार्कीले बिहानै रिट हालेर बेलुका कनकमुनिलाई छोडेकी हुन्। भनेपछि नि त्यो रातो बङ्गला भएको खाली गराउनु त, हिमाल पत्रिका भएको रातो बङ्गला भएको साझा यातायातको जग्गा जम्मै गरेको छ, त्यो गराउनुहोस् त, त्यो गराउनुहोस् त तपाईँले बालेनजी गराउनुहोस् त पहिला। र अर्को कुरा, सुकुम्बासीको लागि 10 अर्ब 66 मिलियन डलर पैसा आएको रहेछ एसियन डेभलपमेन्ट ब्याङ्कबाट, सुकुम्बासीको व्यवस्थापन गर्ने भनेर बाबुरामको पालामा 7 बाई 7 को कोठा बनाएर नि, टोयलेट जत्रा कोठा बनाएर मान्छे सुत्न नमिल्ने कोठा बनाएर बाबुरामले पैसा खाएको रहेछ।
खैर अब सबै
सबै 10 अर्ब रुपियाँ आएको छ
अहिले बाबुराम भट्टराई भिजिट गर्न हिँडेको थिए।
सुकुम्बासीको व्यवस्थापन गर्न भनेर पैसा पठाएका, ऋण लिएको एसियाली डेभलपमेन्ट ब्याङ्कबाट है, मनिलामा अफिस छ। सुकुम्बासी जहाँ छन् त्यहाँ राख्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने। ढुकुमबासीलाई हटाउन सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने। त्यो पैसा ल्याएर यसो अपार्टमेन्ट बनाएर त्यो पैसा खाइदिए। अब के हुन्छ? सुकुम्बासीले खोज्ने कि नखोज्ने?
खोज्नु पर्यो।
हो,
तर बाबुराम भट्टराई त सुकुम्बासी थाप थोरै बस्थे, दौडिरहेको थिए बुढाबुढीहरू।
अनि त्यसलाई झप्पु हान्नुपर्ने, ती सुकुम्बासीले नि झप्पु कानका जरा फुट्ने गरी हान्नुपर्ने।
के छ ठिकै छ भन्दै थिए, भत्के त्यो घर भत्केर बिचल्लीमा परेका केटाकेटी लालाबाला भएका सुकुम्बासीहरू।
सुकुम्बासीको नामको पैसा खाने नै बाबुराम हो। मैले त्यसै भन्छु त, नाकामा खुर्सानी हाल्नुपर्छ भनेर। यो देशको राजा सक्ने पनि बाबुराम भट्टराई हो, यो देश यो हालतमा पुर्याउने पनि यही बाबुराम भट्टराई भन्ने बाहुन हो।
खैर अब अहिले अब सदन खुल्या छैन, अपोजिसन पार्टीहरू छन् कि छैनन् अहिले? अब जस्तो काङ्ग्रेस, एमाले, माओवादी, नेकपा भन्ने पार्टी,
पार्टी नै छैनन् नि। काङ्ग्रेस एमाले त पार्टी सडकमा राख्दा भइगयो नि लिलामीमा।
काङ्ग्रेस पार्टी
एमाले काङ्ग्रेस त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छेले,
त्यति सस्तो भइसक्यो।
त्यति सस्तो भइसक्यो। के को पार्टी हो नि यिनीहरू? शोभा पाठक र महेश बस्नेतको लडाइँ हेर्नुहोस् त, माइती घर मण्डलामा आयो।
सुवा पाठक र महेश बस्नेतको श्रीमतीको लडाइँ।
भनेपछि महेश बस्नेतको हैसियत के भयो? अब हैसियत त के थियो र, अब के हुन्छ र? भनेपछि मैले अस्ति विष्णु पौडेल र शङ्कर पोखरेललाई फोन गरेर एमालेको तपाईँहरूको पार्टी बिक्रीमा राख्नुहोस्, सडकमा लिलामीमा राख्नुहोस् भनिदिएको मैले शङ्कर
के भन्ने?
के भने त त्यो भन्दा
होइन हामी सल्लाह गर्दैछौँ भन्दै थिएँ।
लिलामीमा राख्नु।
लिलामीमा राख्नुहोस् भनिदिएको क्या एमालेलाई।
अह
तपाईँहरूको लोगो, तपाईँहरूको पार्टी अब लिलामीमा राख्नुहोस्, काम छैन, काङ्ग्रेसको पनि काम छैन।
अह काम छैन यो पार्टीको।
शेखर कोइराला हेरौँ पानीको लौरो जस्तो मान्छे,
डाक्टर शेखर कोइराला। तर गगन छन् नि, गगन मगन,
त्यति यिनीहरूको पार्टी त लिलाम भइसक्यो त, अब कसले पत्याउने?
गगन थापालाई पत्याउँदैनन् र भने अब जनताले।
काङ्ग्रेस, एमाले, रासप, अब राप्रपा अनि माओवादी प्रचण्डको पार्टी अब जीवनमा पार्टी बन्छ? पार्टी बन्छ?
फेरि फर्केर आउँदैन यिनीहरू।
यिनीहरू त आफै सकिसके त।
तर विप्लवले भन्छ माओवादी उठ, तँलाई सुत्न फुर्सद चाहिँ ऊ छैन फुर्सद।
त्यो उहिलेको कुरा हो, अहिले कहाँ हरायो हरायो नि, सकियो यिनीहरूको। यिनीहरूले पार्टी अब यिनीहरूको लोगो चाहिँ लिलामीमा राख्यो भने, एमालेको सूर्य लोगो चाहिँ लिलामीमा राख्यो भने म दाउ लाउनु पर्यो भन्दैछु। रुख भए पनि राख्यो भने म दाउ लाउनु पर्यो भन्दैछु,
हो, बोली लाउने।
बोली लाउने
खैर अब हर्क साम्पाङको के छ त अहिले? हर्क त सामाजिक सञ्जालमा सोसल मिडियामा छाएका छन्।
होइन। अब उहाँ एउटा कुरो के छ भने उहाँको विषयमा अहिले कुरा नगरौँ।
जे होस् विपक्ष अपोजिसनको भूमिका निर्वाह गरे
अपोजिसनको भूमिकामा उहाँ बस्नुपर्ने, उहाँले एउटा गल्ती गर्नुभयो क्या, त्यो उपसभामुख लिएर सरकारमै जानुभयो भने यो त यसो बाहिर देखाउने जस्तो मान्छेले बुझ्दैन, मान्छेले बुझिहाल्छ नि।
के गर्नुभयो? उपसभामुख खाएर उहाँले चाहिँ के जात फाल्नु छ गहतको झोलमा भन्ने जस्तो भयो।
त्यही हो, त्यही हो, त्यही हो। उहाँको कुरा गरेर के कामै छैन।
अब राज संस्थाको कुरा के छ? राज संस्था कता छ? जनताले त अन्तिममा हेर्ने भने त राज संस्था हो।
राजा विषयमा त अहिले मलाई थाहा छैन।
कता पोखरातिर सवार भएको देखिन्छ कहिलेकाहीँ।
होइन, म पोखरातिर मर्निङ वाक गर्दै गरेको अस्ति फोटो चाहिँ देखाएको थिएँ, मैले त्यति इन्ट्रेस्ट दिएको छैन अहिले राजाको कुरामा। मलाई अहिले किन
अब सबै एउटा कुरा, सबै पोलिटिकल पार्टीहरू समाप्त भयो भने उनीहरूले जनताले अपेक्षा गरेको काम गर्न सकेनन् भने अहिलेको नयाँ पोलिटिकल पार्टीले अन्त्यमा उपाय के हो?
होइन यस्तो हुन्छ, अब राजाको विषयमा अहिले किन कमेन्ट गर्ने होइन। अब राजा को हुन्छ मलाई थाहा पनि छैन, क्लियर कुरा। राजाका अप्सन छन् नि त, अब हृदयेन्द्र छन्
पारस हो कि ज्ञानेन्द्र हो कि
होइन, अब पारस सरकारको त कुरा नगरौँ होइन। अर्को श्रुतिका छोरीहरू पनि छन्, वीरेन्द्रको लिगेसी बोकेका छन् नि त।
श्रुतिलाई नै बढी महारानी बनाइदिने हो कि?
होइन, पृथ्वीनारायण शाहको लिगेसी बोकेको जस्तो ज्ञानेन्द्र सरकार भनिन्छ, हृदयेन्द्र भनिन्छ नि, श्रुतिका छोरीहरू पनि छन्।
हो
त्यो त साँच्चै पृथ्वीनारायण वीरेन्द्रको त दुध हो नि त, ब्लड हो, अनि त्यो पनि छ।
हो,
अब हेर्नुहोस्, भू राजनीतिकले नि कसलाई राजा बनाउँछ
थाहा छैन, कसलाई सिरपेच पहिराइदिन्छ थाहा छैन।
त्यो थाहा छैन। तर यो कुरो भनौँ भने फेरि गाली गर्छन्।
हो।
राजाको पनि केही एक्टिभ मुभमेन्ट हुनु पर्यो भन्ने हाम्रो सोचाइ हो। तर अब राजाको विषयमा कमेन्ट गरेर काम छैन, भोलि समयले कसलाई राजा बनाएर ल्याउँछ, बा नबनाउने हो बा बनाउने हो। अब मलाई चाहिँ राजाको कुरामा एउटा कुरामा चित्त नबुझेको, यत्रो गरेर हामीले राजालाई साथ दियौँ, काँधमा बोक्यो, अहिले पनि बोकेकै छ राज संस्थालाई अहिले पनि बोकेकै छ।
के कुरामा चित्त दुख्यो तपाईँको राजासँग? तपाईँ त राजालाई काँधैमा बोक्छु भनेर हिँड्या मान्छे।
तर हिजो चुनाव हुनु हुँदैन भन्थे राजाले भन्नुहुन्थ्यो, पछाडि गएर बाले नै ठिक भन्नुभयो होइन।
हो।
भनेपछि यो के हो मैले बुझेको छैन।
अब तपाईँ र धवल शमशेर, यो गोप्य कुरा है, हामीले थाहा पाएको सूत्र अनुसार तपाईँ र धवल शमशेर मिलेर नयाँ पार्टी गठन गर्ने, नयाँ पार्टी बनाउने, धवल शमशेर पार्टीको अध्यक्ष बन्ने, तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट बन्ने गरी जाँदै हुनुहुन्छ भन्ने हल्लाखल्ला छ राजनीतिक बजारमा, के साँचो कुरा हो यो?
मैले अघि भनिनँ, राप्रपाको मान्छेहरू अब लिलामीमा परिसके, राप्रपा पार्टी
रवि किरण हमालले हिजो पार्टी छोडिसके
कामै छैन नि। मेरो अर्का पार्टी फुटाउनु पनि छैन।
हो।
लिलामी भयो भने दाउ लाउने हो, लिलामी भयो भने दाउ लाउने हो, अर्का पार्टी फुटाउनु छ भए पनि।
काङ्ग्रेस लिलामी भए पनि, राप्रपा लिलामी भए पनि, एमाले लिलामी भए पनि, जहाँ पनि तपाईँ दावा नि।
त्यही त त्यहाँभित्रका राष्ट्रवादी शक्तिहरू आउनुहोस् मसँग, म अब छिट्टै पार्टी बनाउँदैछु, जनताको पार्टी बनाउँदैछु, नेपाल र नेपालीहरूको पार्टी बनाउँदैछु, विदेशीको पार्टी होइन। ल त्यो भन्दै नमस्ते गरेँ।
हस् हस्, धेरै धेरै।
हस्।